म चाहिँ नयाँ फ्रेसर नभएर मात्रै म युनाइटेड एजुकेसनल एकाडेमीको पूर्व विद्यार्थी पनि हो। मैले युनाइटेड रोज्नुको कारण चाहिँ यहाँको वातावरणदेखि लिएर सम्पूर्ण कुराले चाहिँ मलाई एकदम आकर्षक बनाएको थियो। मैले चाहिँ 13 वर्ष लगतैदेखि नै यही युनाइटेडमा पढ्दै गइरहेको छु। युनाइटेडको चाहिँ वातावरण एकदमै सहज र सरल रहेको छ तथा यहाँको शिक्षकहरूसँग चाहिँ एकदम अपनत्व भएको कारणले चाहिँ मैले युनाइटेड रोजेको हो।
साथसाथै युनाइटेड एजुकेसनल एकाडेमीमा चाहिँ विद्यार्थीहरूलाई पर्सनली मात्र नभएर प्रोफेसनली पनि ग्रो गर्न धेरै सपोर्ट मिल्दो रहेछ। अनि so I would recommend everyone to choose United for their +2 program. Thank you.
United धेरै कुरामा अगाडि अनि के अरे शिक्षादेखि लिएर अनुशासनमादेखि लिएर शैक्षिक योग्यता अरू कार्यक्रमहरू पनि एकदमै राम्रो अनि नानीको पढाइ पनि त्यही अनुसारले अगाडि उसको भविष्य पनि राम्रो होला भनेर युनाइटेड एजुकेसनबाट हाम्रो बच्चाले पनि केही राम्रो सिकेर भोलिको दिनमा केही राम्रो गरोस् र आफू सक्षम बन्न सकोस् भन्ने
केही कुरामा धेरै कुरामा अगाडि बढेको हुनाले भोलि बिहान भोलि छोरीको भविष्य केही न केही गर्न सकोस्, अलिकति राम्रो होस् भनेर हामी युनाइटेड एजुकेसन रोजेको।
युनाइटेड एजुकेसनल एकाडेमीले कक्षा 11मा भर्ना भएका नवप्रवेशी विद्यार्थीहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा विद्यार्थीहरूलाई विद्यालयको शैक्षिक प्रणाली, अनुशासन, सहपाठ्यक्रम गतिविधि तथा उपलब्ध सुविधाबारे जानकारी गराइएको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति तथा मनोरञ्जनात्मक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो, जसले कार्यक्रमलाई थप आकर्षक बनाएको थियो। प्रमुख अतिथि तथा राष्ट्रिय परीक्षा बोर्ड कोहलपुर कार्यालयका प्रमुख प्रकाश शाहीले विद्यार्थीलाई पाठ्यपुस्तकमा मात्र सीमित नराखी व्यावहारिक र जीवनोपयोगी शिक्षा प्रदान गर्नुपर्नेमा जोड दिए। विद्यालयका प्रिन्सिपल जीवराज भण्डारीले युनाइटेड एजुकेसनल एकाडेमीको पहिचान नै अनुशासन र गुणस्तरीय शिक्षा रहेको बताए। त्यसैगरी नेपाली विषय शिक्षिका सीता कुमारी सुवेदीले विद्यार्थीहरूमा ज्ञानप्रतिको भोक र सिक्ने चाहना हुन आवश्यक रहेको बताइन्। प्लस टू निर्देशक गणेश पाठकले विद्यालयको ज्ञानमैत्री वातावरण र उत्कृष्ट शैक्षिक नतिजाबारे चर्चा गरे भने विद्यालयका प्रबन्ध निर्देशक विकास बज्राचार्यले विद्यार्थीको समग्र व्यक्तित्व विकासका लागि विभिन्न outing, field visit, industry visit तथा सृजनात्मक कार्यक्रम सञ्चालन गरिँदै आएको जानकारी दिए।